विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि म सधैँ जस्तो कक्षा 9 को एकाइ 8 बाट पाठ 2 को परम्परागत र आधुनिक कृषि प्रणाली नामक पाठका प्रश्नोत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। परम्परागत कृषि प्रणाली भनेको के हो? यसका महत्त्व लेख्नुहोस्। परम्परागत कृषि प्रणाली भनेको पुराना तरिका, स्थानीय ज्ञान र साधारण उपकरण प्रयोग गरेर गरिने खेती प्रणाली हो। यसमा हलो, कोदालो जस्ता साधारण औजार प्रयोग गरिन्छ र उत्पादन प्राय आफ्नै उपभोगका लागि गरिन्छ। यसका महत्त्व यस प्रकार छन्। क. स्थानीय ज्ञान र परम्परालाई संरक्षण गर्छ। ख. वातावरण मैत्री खेती प्रणाली हुन्छ। ग. माटोको उर्वरता जोगाउन मद्दत गर्छ। घ. कम लागतमा खेती गर्न सकिन्छ। ङ. ग्रामीण जीवनशैली र संस्कृतिको संरक्षण हुन्छ। नम्बर 2, व्यावसायिक तथा आधुनिक कृषि प्रणालीका विशेषता उल्लेख गर्नुहोस्। व्यावसायिक तथा आधुनिक कृषि प्रणालीका विशेषताहरू। क. आधुनिक मेसिन, उपकरण र प्रविधिको प्रयोग गरिन्छ। ख. उन्नत बिउ, रासायनिक मल र कीटनाशक औषधि प्रयोग गरिन्छ। ग. सिँचाइको राम्रो व्यवस्था हुन्छ। घ. उत्पादन धेरै हुन्छ। ङ. बजारमा बेच्नका लागि ठूलो परिमाणमा खेती गरिन्छ। च. किसानले बढी आम्दानी प्राप्त गर्छन्। परम्परागत कृषि प्रणाली र व्यावसायिक कृषि प्रणाली बीचका भिन्नता छुट्याउनुहोस्। परम्परागत कृषि प्रणाली र व्यावसायिक कृषि प्रणाली बीचका भिन्नता। क. परम्परागतमा पुराना तरिका प्रयोग हुन्छ, व्यावसायिकमा आधुनिक प्रविधि प्रयोग हुन्छ। ख. परम्परागतमा साधारण उपकरण हुन्छ, व्यावसायिकमा आधुनिक मेसिन हुन्छ। ग. परम्परागतमा उत्पादन कम हुन्छ, व्यावसायिकमा उत्पादन धेरै हुन्छ। घ. परम्परागत खेती आफ्नै उपभोगका लागि हुन्छ, व्यावसायिक खेती बजारमा बेच्नका लागि हुन्छ। 4. कृषिमा आधुनिकीकरण गर्न के के उपाय अवलम्बन गर्न सकिन्छ? कृषिमा आधुनिकीकरण गर्न अपनाउन सकिने उपायहरू: उन्नत बिउ प्रयोग गर्ने। ख. आधुनिक कृषि उपकरण र मेसिन प्रयोग गर्ने। ग. सिँचाइको राम्रो व्यवस्था गर्ने। घ. रासायनिक तथा जैविक मल प्रयोग गर्ने। ङ. किसानलाई तालिम दिने। च. कृषि अनुसन्धान बढाउने। छ. बजार व्यवस्थापन सुधार गर्ने। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।